आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर राष्ट्रिय धान दिवस तथा दहीचिउरा खाने पर्व मनाइएको छ। असार 15 दहीचिउरा खाने दिनका रूपमा किसानमाझ लोकप्रिय पर्व हो। विक्रम सम्वत 2061 साल मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 साल असार 15 देखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ मनाइएको यो दिवसका अवसरमा विभिन्न स्थानमा सामूहिक धान रोपिएको छ। किसानका लागि आज मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा पनि लिने गरिन्छ। आज राष्ट्रिय धान दिवसको अवसर पारेर मोरङको बेलबारी 6 मा नेपाली कांग्रेस नगर समितिको आयोजनामा सामूहिक धान रोपाई कार्यक्रम भएको छ। उक्त कार्यक्रममा परम्परागत रूपमा पञ्चेबाजा सहित रोपारहरू खेतमा उत्रिएका थिए। सामूहिक रोपाई कार्यक्रमकी प्रमुख अतिथि तथा कोशी प्रदेश सभाकी निवर्तमान सदस्य शान्ता पौडेलले परापूर्व कालदेखि हाम्रा पुर्खाहरूले चलाउँदै ल्याएको बेठीको रिवाजलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न यस किसिमको कार्यक्रम आवश्यक रहेको बताएकी छन्। उनले लामो समयपछि बेठी लगाउने रिवाज देख्न पाउँदा खुसी समेत व्यक्त गरिन्।
हामीहरूका जिजुबाजेहरू, हजुरबा हजुरआमाहरूले भन्ने गर्नुहुन्थ्यो, पहाडमा असार 15मा बेठी लाएर हामीहरूले चाहिँ खेती रोप्ने गर्थ्यौँ। पञ्चे बाजाका साथ गाना पनि बेठीका फरक हुन्थे। हामीहरूले बेठी लाउने दिन गाउँभरिका टोलभरिका महिला तथा पुरुष दाजुभाइहरू भेला भएर चाहिँ हामी काम गर्थ्यौँ भनेर हामीहरूलाई सुनाउने गर्नुहुन्थ्यो। र मैले पनि एक दुई ठाउँ आफूले अनुभव गरेर यो बेठी लाएको देखेको थिएँ, तर म त्यतिखेर सानो सानै बाल्यकालमा थिएँ। आज मलाई हर्ष पनि लागेको छ, यो नगरपालिकाले यो बेठी लगाएर यो जुन पुरानै परम्परालाई आजका आउने नयाँ पिँढीलाई पनि यस्तो छ हाम्रो पौराणिक र यो बेठी लाउने चलन र असार 15 को दिन धान रोपाइँ र यहाँ चाहिँ मानो खाएर मुरी उब्जाउने दिनलाई चाहिँ यो असार 15 को दिनमा भनिन्छ।
यता नेपाली कांग्रेस बेलबारी नगर सभापति छत्र लिम्बुले आफ्नो पार्टी निरन्तर किसानको हितमा काम गर्दै आएको पार्टी रहेको स्मरण गर्दै नयाँ पुस्ताले आफ्नो संस्कृति र परम्परा भुल्न नहुने औँल्याएका छन्।
यो तपाईँको 21औं धान दिवसको अवसरमा यो चाहिँ नि एउटा के भन्छ अब परम्परागत झल्काउने हिसाबले नेपाली कङ्ग्रेस पनि चाहिँ नि संस्कृतिप्रति माया सम्मान र यो चाडपर्वलाई जहिले पनि चाहिँ रमाइलोसँगले साङ्गठनिक हिसाबले यो महिला सङ्घलाई, विशेष गरी महिला सङ्घलाई चाहिँ नि जागरुक गराउनको निमित्त आयोजना गरिएको कार्यक्रम हो।
नेपालमा परापूर्व कालदेखि नै बेठी लगाउने प्रचलन चल्दै आएको र बीचमा केही समय बेठी प्रचलन लोप हुँदै आएको नेपाली कांग्रेस महासमिति सदस्य महेन्द्र सुवेदी सम्झन्छन्। विगतमा गाउँभरिका मानिस जम्मा भएर पञ्चेबाजा सहित बेटी लगाउने, नाचगान गर्ने चलन रहेको उनी बताउँछन्।
चलन चाहिँ पहिला तपाईँको ठुला ठुला खेती हुनेहरू जमिनदारहरूले चाहिँ तपाईँको के छ भने यो हौली जस्तो एउटा चाहिँ समूह सबै गाउँभरिका मान्छेहरू भेला हुने अनि उहाँहरूलाई खाजा खुवाउने, के गर्ने, बाजा बजाउने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने, यो चाहिँ चलन हो। पहिलादेखि नै चलन चलेको हो यो। र यही चलन अनुसार हामीले पनि यो पुरानो परम्परालाई चाहिँ जागृत गर्नुपर्छ काङ्ग्रेसले भनेर यो नेपाली काङ्ग्रेस नगर समितिले।
किसानहरू मानो रोपेर मुरी फलाउने प्रयत्नमा लागिरहँदा बेलबारी नगरपालिकाले पनि चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा कृषि क्षेत्रको बजेटको आकार बढाएको छ। चालु आर्थिक वर्षमा कृषिमा 28 लाख खर्चिएको पालिकाले आगामी आर्थिक वर्षका लागि करिब 80 लाखको बजेट विनियोजन गरेको बेलबारी नगरपालिकाका कार्यपालिका सदस्य विजय तोलाङ्गी बताउँछन्।
80-81 का लागि हाम्रो 28 लाख हाराहारीको बजेट विनियोजन गरिएको थियो। त्यसले हामीले मेसिनरी औजारहरू अनुदानमा दिनेदेखि लिएर अन्य कृषि सामानहरू, बिउ बिजनका लगायतका कुराहरू गरेका थियौँ र सँगसँगै सिँचाइका कुलाहरूलाई पनि हामीले राखेका थियौँ। र अब 81-82 को आर्थिक वर्षमा चाहिँ हामीले विशेष गरी शिक्षा स्वास्थ्यलाई पनि पहिलो प्राथमिकता राखेका छौँ भने कृषिलाई पनि त्यत्तिकै प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गरेका छौँ। बेलबारी चाहिँ एउटा कृषि भूमि योग्य जमिन र कृषिमा सबै जनताहरू निर्भर रहेकाले यसलाई चाहिँ बजेट बढाउनुपर्छ भनेर हिजो 28 लाख हाराहारीको बजेट थियो भने यसपालि त्यसलाई बढाएर हामीले 80 लाख, करिब 80 लाख रुपियाँ चाहिँ कृषिमा छुट्याएका छौँ।
आज बेलबारी 6 मा नेपाली काङ्ग्रेसले जस्तै नेकपा एमाले पनि बेलबारी 2 मा सामूहिक धान रोपाई गरेको छ। उक्त कार्यक्रममा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई, जिल्ला सदस्य इरन राई, नगर अध्यक्ष शङ्कर गुरुङ लगायतको उपस्थिति थियो। त्यस्तै कानेपोखरी गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सामूहिक धान रोपाई गरी 21औं धान दिवस मनाएको राप्रपा बेलबारीका उपाध्यक्ष परशु सुवेदीले जानकारी दिए। असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीहरूले पनि आज दही चिउरा खाई असार 15 मनाएका छन्।